स्थानीय जनतालाई दमन गरेर अब त्यहाँ चाहिँ केही बनाउँछु भनेर भन्नु यो दिवा सपना हो, यो गर्नु हो। जनताका समस्याहरू मागहरू के हुन् त्यसलाई चाहिँ बसेर सल्लाह गरेर टेबल गरेर र जसलाई नियन्त्रणमा लिएको तत्काल छोड्नुपर्छ। जनता चाहिँ त्रसित हुने खालको वातावरण जुन बन्यो नि, यही गलत कुरा हो नि त। किनभने सुरक्षाकर्मीहरू आउँदाखेरि त ए हाम्रो सुरक्षाको लागि आए, हामीलाई बचाउन आए भन्ने जनताले महसुस गर्नुपर्ने, हामीलाई खेद्न आए, हामीलाई कुट्न आए, होइन, हामीलाई समातेर जेल हाल्न आए भन्ने जनताले बुझ्ने खालको चाहिँ जुन खालको चाहिँ परिस्थिति सिर्जना भयो, यो सरकारको तर्फबाट भएको छ भने तत्काल बन्द गर्नुपर्छ। र आम जनतालाई पनि थाहा छ, सरकारलाई पनि थाहा भइसकेको छ। त्यसो भएको हुनाले अब छिटोभन्दा छिटो अब केही दिनभित्र यसको सोल्युसन निस्किन्छ।
आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ निगरानी अनलाइन टिभीमा। दर्शकवृन्द, काठमाडौँ जिल्लाको शङ्खरापुर गाउँपालिका बोजनीमा जुन किसिमको एउटा स्थानीयवासी र सरकार पक्षबाट नेपाल प्रहरी बीचमा जुन खालको टकराव भइराखेको छ, अहिले द्वन्द्व सृजना भएको छ। अहिले केही त्यहाँका स्थानीयहरू पनि प्रहरीको नियन्त्रणमा रहेको छ र कतिपय त्यहाँका स्थानीयहरू त्रसित अवस्थामा दिनमा भोक र रातमा निन्द्रा नभएको त्यहाँको स्थानीयहरू हामीलाई बताएको छ। यो विषयमा कसरी लिनु भएको छ? सरकारको नेतृत्व नेकपा एमालेको नेतृत्वमा भइरहेको कारणले गर्दाखेरि पनि आज सरकार पक्षकै एकजना नेता जो तामाङ समुदायका हुनुहुन्छ, शेरबहादुर तामाङ हुनुहुन्छ हामीसँग, पूर्व मन्त्री एवं माननीय शेरबहादुर तामाङ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो विषयमा के भन्नुहुन्छ? बोजनीमा एक किसिमको तनाव सृजना भएको छ, विशेष गरेर त्यहाँ तामाङ समुदायको चाहिँ बसोबास भएको कारणले गर्दाखेरि हजुरलाई यो प्रश्न सोध्न चाहे, हजुरले कसरी लिनु भएको छ यो इस्युलाई?
अब यो चाहिँ अब खास गरी एउटा विकास आयोजनासँग सम्बन्धित कुरा हो र अहिले नेपालमा खास गरी विद्युत प्रसारण लाइन बनाउने हिसाबले त्यसको एमसीसी अन्तर्गत विद्युत प्रसारण लाइन र यो चाहिँ त्यही लप्सेफेदी हुँदै अब बुटवल भएर दिल्लीसम्मको एउटा प्रसारण लाइनको कुरा हो।
हजुर हजुर
लप्सीफेदी त्रिशुली भएर अब तनहुँ पाल्पा हुँदै तपाईँको चाहिँ जाने प्रसारण लाइन निर्माण गर्ने र एमसीसी परियोजना अन्तर्गत हो। र त्यसमा बोझेनीमा केही जग्गाहरू पहिल्यै अब त्यहाँ चाहिँ एउटा स्टेसनको लागि अधिग्रहण गरिसकेको अवस्था छ र त्यो अधिग्रहण गरिसकेर जनतासँग सहमति गरेर अधिग्रहण गरेर लिएका जग्गाहरूको हकमा अब हाम्रो भन्ने केही छैन। त्यसमा अब के निर्माण गर्ने सरकारले गर्नुपर्छ, गर्दा हुन्छ। र जहाँसम्म त्यहाँ त्योभन्दा बाहेकका चिजहरूमा हस्तक्षेप गर्ने, जनतालाई तर्साउने, होइन, जनतालाई चाहिँ अब त्यहाँ बस्न नदिने खालका यो खालको हरकतहरू पछिल्लो कालमा सुनेको छु मैले।
मान्यज्यू, जस्तो अलिकति मैले यहाँलाई सम्झाएँ कि त्यहाँको 80-82 वर्षका वृद्धहरूलाई लछार पछार गर्दै राति पनि जङ्गलमा घर छोडेर भाग्नुपर्ने स्थिति, अझै पनि तनाव स्थिति सृजना भएको त्यहाँको स्थानीयहरूले बताएको छ हामीलाई।
त्यो त विकास आयोजनासँग लिएर तपाईँको चाहिँ राज्य प्रशासनले स्थानीय जनताको सहमति नलिकन स्थानीय जनतालाई दमन गरेर अब त्यहाँ चाहिँ केही बनाउँछु भनेर भन्नु यो दिवा सपना हो, यो गर्नु हुँदैन। किनभने जनताको सहमति त लिनै पर्ने हुन्छ। र मैले अघि नै भने कि खास गरी तपाईँको चाहिँ जुन आयोजनाको लागि अधिग्रहण गरिसकेको कुरामा अब त्यहाँ के बनाउनु पर्ने ठिक छ, निर्माण गर्नुपर्ने के हो भने त्यो दायराभित्र बसोस् र त्योभन्दा अझ गएर चाहिँ जनतालाई अब दुःख दिने, होइन, अनेक ढङ्गले चाहिँ ठिक छ, जनताको मागहरू होला नि के अब यहाँ यत्रो आयोजनाको चाहिँ स्टेसन बन्दैछ, त्यसको लागि अब नेपालकै एउटा गेम चेन्जर प्रोग्रामको रूपमा चाहिँ लिइरहेको छ, होइन। त्यस्तो गर्दाखेरि स्थानीय जनताले केही माग त राख्छन् नै, होइन। त्यस कारणले हो भने स्थानीय जनता स्थानीय क्षति त तपाईँको चाहिँ त्यो त फेरि भरपाई त हुन सक्दैन। त्यसले त्यस्तो क्षति नहोस् भन्ने कुरामा जनताले केही मागहरू राखेको कुरालाई नसुन्या जस्तो गरेर जनतालाई तर्साउने, भगाउने, राति पनि खेद्ने यो खालको प्रवृत्ति चाहिँ खराब हो, गर्नु हुँदैन। त्यसैले के हो, जनताका समस्याहरू मागहरू के हुन् त्यसलाई चाहिँ बसेर सल्लाह गरेर टेबल गरेर र जसलाई नियन्त्रणमा लिएको तत्काल छोड्नुपर्छ। त्यो अनावश्यक ढङ्गले मान्छेलाई चाहिँ नियन्त्रणमा राखिराख्नुपर्ने, मैले त्यो पनि सुनेको छु, केही स्थानीय जनतालाई नियन्त्रणमा राखेको छ अरे प्रशासनले भन्ने सुनेको छु, त्यो पनि गलत हो।
तामाङ समुदायको पनि जनप्रतिनिधि भएको कारणले गर्दाखेरि यसलाई कसरी लिनु भएको छ? अझ तुरुन्तै यस्तो खालको खबर सुनि बित्तिकै हजुरले कुन खालको एक्सन लिने सोच्नु भयो कि अथवा चाहिँ अब सोच्नुहुन्छ कि के छ यो विषयमा, के भन्नुहुन्छ?
अनि यस्तो हो, मतलब कुनै पनि विषयको सोलुसन निस्किन्छ, सोलुसन बेगरको विषय हुँदै सक्दैन क्या।
हजुर।
त्यसो भएको हुनाले जनताका मागलाई दबाएर समाधान गर्छु भन्ने बाटो नै गलत हो, दबाउनु हुँदैन। त्यस कारणले उहाँहरूको माग सम्बोधन गर्ने, कुरा बुझ्ने, के भयो, के समस्या छन्, के माग छन्, र त्यहीँका जनताको चाहिँ जस्तो भनौँ न पहिला सहमति गरेर दिइसकेको ठाउँमा के बनाउनु छ अब बनाउँछ सरकारले, त त्योभन्दा बाहेकको कतिपय चिजमा जनतालाई चाहिँ तर्साउने, दबाउने होइन, अब दमन गर्ने यो खालको प्रवृत्ति गलत हो र यस्तो चिज गर्नु हुँदैन र तत्काल बन्द गर्नुपर्छ र के कारणले त्यहाँ नियन्त्रणमा छ तत्काल त्यसलाई रिहाई गर्नुपर्छ अनि त्यस पछाडि तपाईँको चाहिँ टेबलमा बसेर सोलुसन निकाल्नुपर्छ।
तर बस्ती नै
टेबलमा बसेर सोलुसन निकाल्ने कुरामा मेरो पनि पहल कदमी भएको
जस्तो बस्ती नै उठिने गरी ILO 169 अन्तर्गत एक किसिमको अधिकार पनि छ हो।
होइन। बस्ती उठ्ने गरी अहिले पछिल्ला अरू गतिविधि भएको छ भने मलाई थाहा छैन, तर पहिला चाहिँ जति एरिया चाहिँ त्यहाँ स्टेसन बनाउने भनेर अधिकरण गरिएको छ, यसको हकमा त हाम्रो भन्नु केही छैन, किनभने अधिकरणै गरिसकेको, जनताले पनि दिइसकेको हकमा त्यसमा कुनै अब धेरै बढी बहस गरिरहनु परेन। तर अरू थप कतिपय जनताका मागहरू होलान्, ती मागलाई लिएर आज जुन दमनको चाहिँ नीति लिएको छ यो गलत कुरा
जस्तो स्थानीय सरकारको पनि कुनै सुनवाई हुँदैन भन्ने खालको कुरा पनि छ गृह मन्त्रालय।
होइन। जमिनको हकमा स्थानीय सरकारले निर्णय गर्दैन। अहिले वर्तमान कानुनले चाहिँ जमिनको हकको निर्णय गर्ने चाहिँ सङ्घीय सरकारकै निर्णय हुन्छ। हामीले कानुनमा अहिले स्थानीय सरकारलाई जमिनको निर्णय गर्ने अधिकार दिएको छैन।
सङ्घीय एकजना माननीय पनि हुनुहुन्छ, यो हिसाबमा तपाईँले अब कसरी उठाउनुहुन्छ, तपाईँले यो सम्बोधन गर्ने हिसाब?
अब कुनै पनि समस्याको समाधान छ र त्यहाँका जनताका समस्याहरूलाई समाधान गर्ने र दमनको बाटोबाट होइन, वार्ताको बाटोबाट र जनताका मागहरूलाई सम्बोधन गरेर जानुपर्छ, यसरी सोच्छ।
माननीयज्यू, एकदम अत्यन्तै दुःखको कुरा के छ भने त्यहाँका स्थानीयहरू सानो बच्चादेखि वृद्ध 80-82 वर्षसम्मका वृद्धहरू अहिले निन्द्राबाट बिउजिने बित्तिकै न पुलिस आइराखेको छ कि ढोका ढकढकाइराखेको छ कि भन्ने त्यो एक किसिमको त्यो त्रास अहिले छ।
अनि यही त गलत हो, किनभने पुलिस आउँदा होइन, पुलिसले ढोका ढकढकाउँदा ए हाम्रो सुरक्षा दिन आए अथवा सुरक्षित महसुस गर्नुपर्नेमा जनता चाहिँ त्रसित हुने खालको वातावरण जुन बन्यो नि, यही गलत कुरा हो नि त। किनभने सुरक्षाकर्मीहरू आउँदाखेरि त ए हाम्रो सुरक्षाको लागि आए, हामीलाई बचाउन आए भन्ने जनताले महसुस गर्नुपर्ने, हामीलाई खेद्न आए, हामीलाई कुट्न आए होइन, हामीलाई समातेर जेल हाल्न आए भन्ने जनताले बुझ्ने खालको चाहिँ जुन खालको चाहिँ परिस्थिति सिर्जना भयो, यो सरकारको तर्फबाट भएको छ भने तत्काल बन्द गर्नुपर्छ, यो हुनु हुँदैन। र जनताको कतिपय मागहरू छन् भने ती मागलाई तत्काल सम्बोधन गरेर तपाईँ समस्याको समाधान।
माननीयज्यू, हजुर चाहिँ सङ्घीय संसद भएको कारणले गर्दा पनि अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा चाहिँ मैले तपाईँसँग प्रश्न गरिरहेको छु। अब कहिलेसम्ममा यो विषयलाई हजुरले सम्बन्धित निकाय र सम्बन्धित जो पीडित छ उनीहरूलाई न्याय पुग्ने तरिकाले हजुरले सम्बोधनको बाटो लाग्नुहुन्छ?
अब छिटै, किनभने यो विषय आइ नै आएको छ, धेरै अब मिडियामा पनि आइ नै सकेको छ र आम जनतालाई पनि थाहा छ, सरकारलाई पनि थाहा भइसकेको छ। त्यसो भएको हुनाले अब छिटोभन्दा छिटो अब केही दिनभित्र यसको सोलुसन निस्किन्छ।
हस्, अन्तमा त्यहाँको स्थानीयहरूलाई केही भन्न चाहनुहुन्छ?
स्थानीय दाजुभाइ दिदीबहिनीहरू पनि संयमित भएर आफ्नो हकलाई सुरक्षित गर्ने, किनभने आफ्नो हकलाई तपाईँको चाहिँ मर्न दिनु हुँदैन, हकलाई सुरक्षित गर्नु
यदि सुरक्षित भएन भने त्यसमा काँधमा काँध मिलाउनुहुन्छ, हातमा?
भएन भने हामी साथमा जनताको साथमा हामी छौँ।
हस्, धन्यवाद मान्यज्यू।